के मोटरसाइकलको पार्किङ कहाँ राख्नुहुन्छ, बनाउनुहुन्छ।
हजुर।
अनि केही गाडीको अब टेम्पो भनौँ न, अटो भनौँ न, त्यो गाडी त आउँदैन होइन, ठुलो गाडी त त्यो अटोहरू आउँछ, त्यसको पार्किङ देख्दैन, भिडाभिड देख्छु, मान्छेको समस्या।
अटो।
एउटा साइकल तार्नु सक्दैन, मान्छे त छिर्नै सक्दैन त्यो उहाँदेखि पहाडीदेखि आउनु।
हजुर।
अनि त्यसको लागि के हेर्दैछ हाम्रो यहाँको समिति भनौँ, हाम्रो समितिले अब
यहाँको समितिले अब
मान्छे छेपारो पनि छ यहाँ त, आमामा कष्टमा।
अब बाजे बिहानै आइपुग्नु भएछ है तपाईँ त।
हजुर।
कति छिटो आउनुहुन्छ काममा पनि।
होइन, काम त 7 बजी हो, तर बिहानै आउनुपर्छ, एक्सर्साइज हुन्छ नि तलदेखि।
तलदेखि।
बरगाछीदेखि हिँड्दै हिँड्दै आउँदाखेरि त अहिले 65।
कति वर्ष पुग्नुभयो तपाईँ बाजे? 65 वर्ष। 65 वर्षमा तलबाट साइकलमै आउनुहुन्छ?
साइकल त तानेर ल्याउने नि, उकालोमा कहाँ सकिन्छ र।
साइकल तानेर बरगाछीबाट हिँडेर।
हिँडेर ठाउँ ठाउँमा चढ्नुपर्छ। बरगाछीदेखि त्यही अब ज्ञाने भन्छ नि थाना मुनितिर, त्यहाँसम्म सकिन्छ। त्यहाँदेखि उँभो त तानेको तानेको, अनि 0 पोइन्ट यो माथि बरगाछी छ नि, एउटा बर एउटा मन्दिर छ नि त्यो माथि हस्पिटल माथि होइन, त्यहाँदेखि त्यही ऊ शिव लक्ष्मी चोक होइन, शिव होइन लक्ष्मी चोकसम्म अनि चलाइन्छ। त्यहाँदेखि त तानेकै तानेको नि।
तानेको तानेकै।
दुई ठाउँ मात्रै हो।
जहिले तान्नु।
बरगाछीदेखि ठ्याक्कै ऊसम्म हो, ज्ञानेको ऊ थाना मुनितिर मान्छे हो भने त्यहाँदेखि त तानेको तानेकै तानेको हस्पिटल, पुरानो हस्पिटल नागेर त्यहाँदेखि तानेको तर माथि त्यो बर पिपल छ एउटा, पिपलको बोटदेखि चढेर आयो त्यहाँ लक्ष्मीसम्म, त्यहाँ आइसक्यो।
ए। ए। अनि बाजे?
हजुर। शनिबारको दिनमा चाहिँ साह्रै भिड हुन्छ होइन, त्यतिखेर मोटरसाइकल हामी यो पुलमा जाने उता जानेमै निकै साह्रो पर्छ, मान्छेको समस्या हुन्छ होइन।
हजुर।
अनि त्यसको लागि मैले भने भविष्यमा के हेर्दैछ त हाम्रो यहाँको
अभियन्ताले।
अभियन्ताले भनौँ न, त्यो के हेर्दैछ त्यसको पार्किङ के मोटरसाइकलको पार्किङ कहाँ राख्नुहुन्छ, बनाउनुहुन्छ।
यहाँको हजुर।
अनि केही गाडीको अब टेम्पो भनौँ न, अटो भनौँ न, त्यो गाडी त आउँदैन होइन, ठुलो गाडी त त्यो अटोहरू आउँछ, त्यसको पार्किङ देख्दैन, भिडाभिड देख्छु, मान्छेको समस्या।
अटो।
एउटा साइकल तार्नु सक्दैन, मान्छे त छिर्नै सक्दैन त्यो उहाँदेखि पहाडीदेखि आउनु।
हजुर।
अनि त्यसको लागि के हेर्दैछ हाम्रो यहाँको समिति भनौँ, हाम्रो समितिले अब
यहाँको समितिले अब यसरी बालुवा।
कति हान्नु? 5।
अझ चाहिँ दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ पद मार्गको लागि बालुवा बोक्नको लागि यहाँनिर सबै रेडी भइसक्नु भएको छ। यसरी डोकोहरू बोकेर।
फेरि यहाँको मात्रै टाढाटाढाको आउँछ, इन्डियादेखि बिहारदेखि अब यो भनौँ यो बाहिर बाहिरदेखि आउँछ होइन, अब आउँदैछ एक दुईजना आउँदैछ, बेसी चाहिँ इन्डियादेखि आउँदैछ जस्तो लाग्छ आउँदैछ।
हजुर। हजुर। बेसी बेसी इन्डियाबाट आउँछ है।
अनि सिक्किम, यो दार्जिलिङ त्यो साइड नेपालको चाहिँ पश्चिम साइडको आउँदैछ, पोखरा, दाङ भनौँ उता तुलसीपुर होइन।
हजुर। हजुर। हजुर।
मेसन
कति स्यालेरी हुन्थ्यो बाजे?
त्यो मेसनले गर्दा त्यही हो 700 भनौँ, 700 जति थियो, 800 थियो
700-800 रुपियाँ। त्यहाँबाट स्यालेरी बढ्यो कि बढेन तपाईँको?
त्यहाँबाट।
आउँदासम्ममा कति बढ्यो?
बढेन बढेन।
बढेन है। त्यो 700-800मा तपाईँ त्यहाँनिर भुलिनुभयो, गुजार्नुभयो। त्यो 700-800 धेरै कि अहिले तपाईँले यहाँ कमाइराखेको धेरै?
त्यो भन्दाखेरि त्यो त अब हेर्दाखेरि अब जम्मा हुन्थ्यो धेरै जस्तो लाग्थ्यो महिनामा होइन, तर यता पठाउँदा चाहिँ त्यो खर्च नहुने, नबाच्ने।
हजुर। नबाच्ने।
तर यहाँ आउँदाखेरि परिवारसँग पनि बस्नु पाउने, उहाँहरू नपाउने, त्यही हो।
हजुर। हजुर।
त्यस्तै सोधिहाल्नु पऱ्यो अब भन्नै पऱ्यो होइन।
हजुर हजुर।
अब भनौँ यहाँ दैनिक भनौँ दिनको दैनिक त अब 500 भन्दा त ओभरै आउँछ होला होइन।
हजुर।
जहिले पनि आएको देख्छु म, जाने आउने देखिरहेको छु, अनि भिडाभिड देख्छु कहिले होइन।
हजुर हजुर।
त्यो फुल त देखेको, तर यस्तो माला हुने जस्तो देखेको।
भएको थिएन। ए के फुल रहेछ यो बाजे?
खै के फुल भन्छ,
फुल चाहिँ फुलै हो।
फुल त फुलै हो,
मर्निङ आदरणीय दर्शकवृन्द, गुड मर्निङ, सेवारो नमस्कार। फेरि पनि म धरानी टरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु र यो बिहानको दृश्य यो आरा धरान परिसरमा छ। यति बेला बिहानै यहाँ चाहिँ मर्निङ वाक गर्न आएर यहाँ वरिपरि आउनुहुन्छ र यो पथ मार्ग प्राय जानुहुन्छ।
त्यही फुल नि हो, त्यही हो नि, त्यही फुल हो नि।
यो के फुल रहेछ बाजे? हजुर, त्यही फुल।
यही काँडे फुल, त्यो गेटकै हो।
ए यो बाह्रमासे फुल हो,
होला ए कस्तो हेर,
माला उनेको जस्तै फुल्दो रहेछ त बाजे होइन? पहिला देख्नुभएको थियो बाजे?
देखेको थिएन नि, फुल त देखेको, तर यस्तो माला हुने जस्तो देखेको।
देख्नुभएको थिएन? ए के फुल रहेछ यो बाजे?
खै के फुल भन्छ,
फुल चाहिँ फुलै हो।
फुल त फुलै हो। एकदम राम्रो छ नि आज त वेदर छ।
यो कुहिरो पहिला के भन्नुहुन्थ्यो तपाईँहरू बाजे यो कुहिरोलाई?
यो कुहिरोलाई, यो त कुहिरोलाई त कहाँ टुसारो हो भन्दा कुहिरो त
हजुर, टुसारो। अनि यो लिम्बू भाषामा के भन्छ यसलाई बाजे?
खामी
खामी। के पो भन्छ? खामी।
भन्थ्यो, छेपारो पनि छ यहाँ त। आमामा कस्तोमा।
अब बाजे बिहानै आइपुग्नु भएछ है तपाईँ त, कति छिटो आउनुहुन्छ काममा पनि।
हजुर होइन, काम त 7 बजी हो, तर बिहानै आउनुपर्छ, एक्सर्साइज हुन्छ नि तलदेखि बरगाछीदेखि हिँड्दै हिँड्दै आउँदाखेरि त अहिले 65।
तलदेखि। कति वर्ष पुग्नुभयो तपाईँ बाजे? 65 वर्ष। 65 वर्षमा तलबाट साइकलमै आउनुहुन्छ?
साइकल त तानेर ल्याउने नि, उकालोमा कहाँ सकिन्छ र,
साइकल तानेर बरगाछीबाट हिँडेर।
हिँडेर ठाउँ ठाउँमा चढ्नुपर्छ। बरगाछीदेखि त्यही अब ज्ञाने भन्छ नि थाना मुनितिर, त्यहाँसम्म सकिन्छ। त्यहाँदेखि उँभो त तानेको तानेको, अनि 0 पोइन्ट यो माथि बरगाछी छ नि एउटा बड एउटा मन्दिर छ नि त्यो माथि हस्पिटल माथि होइन, त्यहाँदेखि त्यही ऊ शिव लक्ष्मी चोक होइन, शिव होइन लक्ष्मी चोकसम्म अनि चलाइन्छ। त्यहाँदेखि त तानेकै तानेको नि, दुई ठाउँ मात्रै हो।
तानेको तानेकै जहिले तान्नुहुन्छ।
बरगाछीदेखि ठ्याक्कै ऊसम्म हो, ज्ञानेको ऊ थाना मुनितिर मान्छे हो भने त्यहाँदेखि त तानेको तानेकै तानेको हस्पिटल, पुरानो हस्पिटल नागेर त्यहाँबाट तानेको, तर माथि त्यो बर पिपल छ एउटा, पिपलको बोटदेखि चढेर आयो त्यहाँ लक्ष्मीसम्म, त्यहाँ आइसक्यो।
ए ए। अनि बाजे यो तपाईँ त यहाँनिर मिस्त्री जहिले काम गरिराख्नु भएछ है, अनि बिहानै आउनुभएछ है, यहाँलाई कस्तो लाग्छ अहिलेको यो आरा धरानमा भिजिटर चाहिँ कति धेरै आउँछ जस्तो लाग्छ, कतिको आउँछ जस्तो लाग्छ?
हजुर।
रेगुलर नर्मल डे र अब पब्लिक होलिडे यस्तो हुन्छ नि शनिबारहरूमा कतिको भिजिटरहरू आएको देख्नुहुन्छ तपाईँ?
शनिबार अब भिजिटर त आउनुहुन्छ, तपाईँले सोधिहाल्नु पऱ्यो, अब भन्नै पऱ्यो होइन।
हजुर हजुर
अब भनौँ यहाँ दैनिक भनौँ दिनको दैनिक त अब 500 भन्दा त ओभरै आउँछ होला होइन।
हजुर।
जहिले पनि आएको देख्छु म, जाने आउने देखिरहेको छु, अनि भिडाभिड देख्छु कहिले होइन।
हजुर हजुर
त्यतिखेर ठिकै छ। शनिबारको दिनमा चाहिँ साह्रै भिड हुन्छ होइन।
हजुर।
त्यतिखेर मोटरसाइकल हामी यो पुलमा जाने उता जानेमै निकै साह्रो पर्छ, मान्छेको समस्या हुन्छ होइन। अनि त्यसको लागि मैले भने भविष्यमा के हेर्दैछ त हाम्रो यहाँको
अभियन्ताले
अभियन्ताले भनौँ न, त्यो के हेर्दैछ त्यसको पार्किङ के, मोटरसाइकलको पार्किङ कहाँ राख्नुहुन्छ, बनाउनुहुन्छ, अनि केही गाडीको अब टेम्पो भनौँ अटो भनौँ न, त्यो गाडी त आउँदैन होइन, ठुल्ठुलो गाडी त त्यो अटोहरू आउँछ, त्यसको पार्किङ देख्दिनँ, भिडाभिड देख्छु मान्छेको समस्या।
यहाँको। हजुर अटो।
एउटा साइकल तार्नु सक्दैन, मान्छे त छिर्नै सक्दैन त्यो उहाँदेखि पाहाडीदेखि आउनु।
हजुर।
अनि त्यसको लागि के हेर्दैछ हाम्रो यहाँको समिति भनौँ, हाम्रो समितिले अब कहाँ कहाँ बनाउने योजना छ, अब
यहाँको समितिले अब कहाँ बनाउने योजना छ भन्नुभएको? हजुर हजुर, साह्रै राम्रो विषय राख्नुभयो तपाईँले। यो हजुरलाई कहाँ बनोस् जस्तो लाग्छ त यो पार्किङ तपाईँको ख्यालमा चाहिँ? यो श्रम संस्कृति आउँदा चाहिँ अबको 1-1.5 वर्षमा त झन् यहाँ ठुलो विकराल रूपमा ठुलो मात्रामा भिजिटर भित्रिँदै हुनुहुन्छ।
भित्रिँदैछ,
त्यति बेला चाहिँ पार्किङको व्यवस्थापन त फुस्रेदेखि उता गर्दा ठिक हो कि फुस्रेदेखि यता कि यता जलधार एरियामा त अलिकति मिलेन होला।
मिलेन।
कहाँनिर पार्किङ बनाउनुलाई चाहिँ उपयुक्त होला त बाजे तपाईँको ख्यालमा?
मेरो ख्यालमा त अब यताभन्दा त पारी नै हुन्छ, त ठाउँ देख्दिनँ म, ठाउँ छैन।
ठाउँ छैन हैन?
अनि त्यसले के गर्ने हो त?
अहिले पनि यो शनिबार चाहिँ निकै भिड नै हुन्छ र पार्किङ भेटिँदैन अहिले पनि यो समयमा पनि।
भिडै हुन्छ, भेटिँदैन, अहिले भेटिँदैन। शनिबारमा त भन्नु न, शनिबारै त त्यो त समस्या छ त, पार्किङ त के पार्किङ होइन, मान्छे हिँड्ने पनि त्यहाँ हुँदैन खास गरी।
हजुर, त्यति भिड हुन्छ।
अब त्यो पार्किङ त्यत्तिको भिड हुन्छ। अब यहाँ जाँदाखेरि उहाँ छिर्ने ठाउँ हुँदैन, त्यो साँघुरो हुन्छ त्यो बाटोमा पनि होइन, उहाँ गाडी आउँदा यता रोक्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि त्यो समस्या छ। अनि भविष्यमा के हेर्दैछ हाम्रो भन्ने यस्तो मेरो चाहिँ एउटा छ नि, त्यस्तै हो।
हजुर
अनि अब यो फिनिसिङमा त राम्रो हुन्छ, पछि धेरै हुन्छ, अहिले नै अब स्टार्टिङमा हुँदैछ होइन,
हुन्छ। स्टार्टिङमा त यति धेरै आइरहेछ।
आइरहेको छ।
हजुर,
भविष्यमा चाहिँ अब यो फिनिसिङमा त धेरै मान्छे आउँछ, त्यसमा पानी पर्दा पनि अब बस्ने ठाउँ पनि देख्दिनँ म होइन, वेटिङ गर्ने उनीहरू भिजिहाल्छ, त्यसको पनि के होला, त्यसको पनि बनाउँछ कि के गर्छ होइन।
आउँछ, आउनुहुन्छ। हजुर हजुर। हजुर।
त्यस्तो अब बस्ने ठाउँ, ओत लाग्ने ठाउँ होइन, अब त्यस्तो के के होला यसको मेरो विचारमा त्यही होइन। भविष्यमा त्यही हो मेरो, अरू त होइन।
हजुर
अब अहिले नै हेर्दाखेरि भिडाभिड छ होइन, मान्छे त आमामा कम्ती आउँछ त, मान्छे थोरै हो।
हजुर। हो।
फेरि यहाँको मात्रै टाढाटाढाको आउँछ, इन्डियादेखि बिहारदेखि अब यो भनौँ यो बाहिर बाहिरदेखि आउँछ होइन।
हजुर हजुर।
अब आउँदैछ एक दुईजना आउँदैछ, बेसी चाहिँ इन्डियादेखि आउँदैछ जस्तो लाग्छ, आउँदैछ।
बेसी इन्डियाबाट आउँछ है।
अनि सिक्किम, यो दार्जिलिङ दुई साइड, नेपालको चाहिँ पश्चिम साइडको आउँदैछ, पोखरा, दाङ भनौँ उता तुलसीपुर होइन, महेन्द्रनगरको, जनकपुरको देख्छु, हाम्रो नेपाली मधेसी भनौँ न, हाम्रो नेपालीहरू आउँदैछन्।
हजुर। हजुर। हजुर।
त्यही छ।
हजुर त अब यहाँको स्थानीय भइहाल्नुभयो होइन। हजुरको घर चाहिँ धरान 8 होइन?
धरान
हजुर। अहिले तपाईँले भन्नुभयो यहाँनिर पार्किङको समस्या भविष्यमा हुन्छ र अलिकति पार्किङ ठुलो बनाउनुपर्छ।
हुन्छ।
अरू केही समस्या यहाँ देख्नुभएको छ केही बनाउनु र केही यहाँनिर को समितिले सुधार गर्नुपर्ने कुराहरू केही छ?
समस्या त समस्या छैन, छ नि यहाँ छ। अब मान्छे वेटिङ गर्ने भने नि पानी पर्दाखेरि, त्यसको लागि त पानी पर्दा छैन होइन, त्यही हो।
ओ हजुर हजुर।
जस्तो वेटिङ गर्ने एउटा यसो एउटा घाम लाग्दा बस्ने ठाउँ यसो भन्नु त शीतल, अनि आउनेहरू अब यसो खाने पिने खाने यस्तो ठाउँ होइन।
पानी पर्दा घाम लाग्दा एउटा शीतल ओतिने है दुइटै। हजुर। हजुर।
खानु त अब एकै ठाउँ खानु पऱ्यो, जता चाहिँ खानु दिनु हुँदैन, आउनेहरू त वेटिङ गर्दा खानु पऱ्यो, हुँदैन।
टाढोबाट आउनेलाई त थाहा हुँदैन होइन, कहाँ खाने ठाउँ हो कहाँ होइन, यो जलधार एरिया खानु हुँदैन भने। जस्तै अब खानेकुरा भन्नुभयो तपाईँले, के खानेकुरा चाहिँ यहाँ माथि लगेर खाइदिन्छ कि के भन्नु खोज्नुभएको?
खाने त्यस्तै खाइदिन्छ। अब कहाँ कहाँ बस्ने ठाउँ छैन, खाने अब कहाँ भनेर एउटा यस्तो कुनामा गएर खाने होइन, जस्तै अब एउटा शीतल रुखमा गएर खाने त्यस्तैहरू हुन्छ।
हजुर।
अनि एउटा बनाइदियो भने त्यसो खाने पनि त्यही हुन्छ, एकै ठाउँ हुन्छ।
जे होस् आफूले ल्याएको त्यो भिजिटरले ल्याएको खानेकुरा खाने ठाउँ चाहिँ एउटा ठाउँमा बनाइदिनु पर्छ भन्नु खोज्नुभएको होइन?
बनाइदिनु हुन्छ। त्यही हो, त्यस्तै हो।
हजुर।
अनि भनौँ मेरो त भोटेपुल घर होइन, तर मेरो थाहै होइन कि अस्थायी मात्र, किनभने सभागिरी पछाडि 11 घर भन्छ हामीले, हामी सुकुम्बासी हौँ, त्यही हो।
अनि हजुर हजुर। ए अस्थायी। हजुर हजुर।
अब त्यही भनौँ, थाहै त घर छैन हाम्रो।
होइन, थाहै घर त कसैको पनि हुँदैन, हाम्रो पनि थाहै घर छैन, एक दिन हामी पनि जान्छौँ होइन।
छैन जान्नु
थाहै घर त कहाँ हुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन, सबैको त्यही हो।
त्यही। अनि त्यसलाई त्यही समस्या त्यही हो।
तपाईँलाई ठिक छ। ओके। अनि तपाईँले भन्नुभएको यो अहिले होइन, यो एउटा भनिहाल्नुभयो पार्किङको अलिकति ठुलो बनाउनु, अर्को यो ओतिने ठाउँ है, यो चाहिँ जे होस् घुम्नु आउँदा चाहिँ पानी पर्छ अनि अहिले त्यहाँनिर अब यो बर्खाको सिजन लाग्यो होइन, हिउँदोमा त जसोतसो होला भन्नु खोज्नुभएको हजुरले है।
औतिने ठाउँ हुन्छ भन्नुपर्छ। अनि एउटा चाहिँ समस्या के हो भने नेट लाग्दैन यो कुनामा, त्यसको फोनको त्यसको लागि केही
अनि हजुर। फोन लाग्दैन है? हजुरको अहिले लागेको छ कि छैन?
लाग्दैन नि, आउनु त आउँछ तर बुझिँदैन कुरै, त्यस्तै।
ए, भनेपछि यो चाहिँ एनसेलको एनटिसीको भयो भने टावर चाहियो।
टावर एउटा यसो गरिदियो भने त हुन्थ्यो भन्ने यहाँ
ए, भनेपछि समस्या त हजुरले निकै नै राखिराख्नु भएको रहेछ होइन?
राखेको। अनि त्यही यस्तो गरिदियो भने त राम्रो हुन्थ्यो भन्ने मेरो नि।
हजुर हजुर। यो चाहिँ हजुरले समितिसँग कुरा गर्नुभएको थियो कि छैन? त्यो गुनासोहरू छैन है?
छैन छैन अहिलेसम्म छैन।
अहिले डाइरेक्ट मिडियामा पोख्दै हुनुहुन्छ यो कुरा। भनेपछि अब यहाँनिर कतिवटाको समस्या पर्यो त तपाईँले देख्नुभएको, तपाईँको आँखाले होइन?
तिनवटा तिनवटा
यसरी बाहिरबाट हेर्दा मात्रै समस्याहरू चाहिँ देखिन्छ के के रहेछ भनेर होइन? हजुरले देखिहाल्नुभयो एउटा पार्किङको विषय होइन, अर्को पार्किङ चाहियो भनेर होइन, अलिकति ठुलो बनाइयोस् भविष्यको लागि पनि हेरेर भन्नुभयो।
देखिहाल्नु। हजुर।
र दोस्रो कुरा अब पानी पर्यो, ओत भिजिटरलाई भिज्छ, ओत लाग्ने ठाउँ चाहियो भन्नुभयो होइन।
यस।
र तेस्रो कुरा फोन लाग्दैन, फोन त लाग्छ तर बुझिँदैन, एनसेलको त झन् लाग्नै लाग्दैन।
त्यति हो मेरो कुरो, बुझिँदैन। लाग्दैन।
र तेस्रो कुरो चाहिँ अब के पो भन्दै हुनुहुन्थ्यो?
त्यही तपाईँलाई अब त्यति हो भन्नुभयो होइन। तपाईँको अब मिडियाबाट भनेको अब तपाईँको मिडिया अब यसमा अब राइट छ भने सब्सक्राइब गर्नु होइन, कमेन्ट गर्नु होइन।
हजुर। हजुर।
अब
कस्तो छ त मेरो तपाईँ हजुरको सल्लाह सुझाव होइन?
सुझावहरू अब राम्रो छ भने गर्नु, छैन भने नगर्नु होइन। त्यही हो अब, त्यस्तै हो।
अनि अन्त्यमा मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? अब चाहिँ यहाँनिर यति धेरै मेयर हर्क साम्पाङले चाहिँ बनाइसक्नुभयो पार्किङ होइन, र यहाँनिर चाहिँ फेरि पनि बन्दैछ है। अरू अब तपाईँले नै बनाउँदै हुनुहुन्छ होइन, खुदै तपाईँको हातले बनाउँदै हुनुहुन्छ र के बनाउँदै हुनुहुन्छ भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
बन्दैछ। त हामी अब उसको अब भनौँ उसले अब भ्याउँदैन, उसको त छ नि दिमाग होइन।
हजुर।
अब यतातिर बनाइ यति बनाइसक्यो होइन, तर पनि यो एउटा कोही सिसानो टुटीहरू हुन्छ भनेको त्यही हो। अब यस्तै होइन, त्यही पार्किङहरू होइन, यस्तो ओत लाग्ने नेटको यस्तो ऊ धेरै उसले त अगाडि बढेछ नि अहिले पनि।
हजुर।
सिसानो अब त्यो उसले थाहा हुँदैन होइन, अब ठुल्ठुलो गर्दै जान्छन्, अब त्यो बिस्तारै बिस्तारै टुटी त सिसानो हुँदै जान्छ नि।
हजुर।
त्यो अब त्यो हेर्ने कुरो भएन, त्यो त अरूले हेर्नु पऱ्यो नि होइन।
हजुर। हजुर।
सुझाव त त्यही हो हाम्रो सर हर्क साम्पाङज्यूले त्यही हो होइन, अरू त के भन्नु।
र मेयर हर्क साम्पाङको कुनै एउटा काम, कुन एउटा तपाईँलाई मन परेको काम भनिदिनुहोस् न त हाम्रो दर्शकहरूमा।
उसको काम सबै राम्रो छ होइन, तर उसको फिल्डमा आएर चाहिँ सबैसँग चाहिँ मिलेको चाहिँ साह्रो राम्रो लाग्छ, अरू त देखिएन
हजुर। जस जनतासँग काम गरेको, श्रमदान गरेको धेरै राम्रो लाग्छ उहाँलाई है।
गरेको ऊ धेरै राम्रो। उसको चाहिँ अब सबैसँग मिलेछ, सबैले चिन्छ होइन। ऊ त आएर फिल्डमा उत्रिएछ।
हेर्न खोज्छ। तर अरू मेयरलाई त अपार्टमेन्ट लिनु पर्थ्यो नि भेट्नु जाँदा, उहाँलाई त परेन नि त, डाइरेक्ट भेट्दा नि हुन्छ होइन, जति बेला पनि उहाँ फ्री जनताको लागि।
परेन उहाँ, डाइरेक्ट भेटिन्छ ऊ, ओपनै हुन्छ ऊ त, उसको लागि जतिखेर पनि खुल्ला हुन्छ।
यो 753वटा पालिकामा यस्तो मेयर कमै पनि होला होइन?
होइन, मैले देखेको यही जस्तो लाग्छ फर्स्ट होइन, यहाँ भेटिराखेको छ।
हजुर।
अब कोही गाडीमा हिँडेको म पनि देखेको छुइनँ अहिलेसम्म,
गाडीमा हिँड्नुभएको पनि देख्नु भएको छैन, मोटरसाइकलमा मात्रै हिँड्नुहुन्छ है, त्यो पनि आफै चलाएर हिँड्नुहुन्छ है, एक्लै हिँड्नुहुन्छ।
खालि उसको मोटरसाइकल मात्रै हिँड्नुहुन्छ, देखेको छुइनँ। आफै चलाएर हिँड्छ, त्यही हो, एक्लै हुन्छ जे होस्।
उहाँ जस्तो आँटी र साहसिलो मेयर सायद कमै पो भेटिएला कि बिरलै पाइएला कि?
होइन, झन् भेटिँदैन पनि जस्तो लाग्छ म त।
हजुर,
त्यसो ओपन अब झन् भेटिन्न होला, अब चाहिँ भेटिन्छ होला, सायद आउँछ होला, आउनु पऱ्यो होइन।
अब चाहिँ भेटिन्न है। ए, अब फेरि आउनु पर्यो भन्ने माग।
अरू पनि त्यही उसको नकल गर्नु पऱ्यो नि, उसले सुझाव अब देखायो नि, आँखा देखायो नि, देखायो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन।
हजुर हजुर हजुर। आँखा देखाए है यो। हजुर। अहिले यो पछाडि तपाईँले यो आरा काटिराख्नु भएको, हामी आरा धरानमा छौँ है अङ्कल।
हजुर,
र यो आरा चाहिँ हजुरले काट्नुभयो कि भएन भविष्यमा पहिला चाहिँ तपाईँको उमेरमा?
पहिला चाहिँ मैले यो आरा चाहिँ काटेन, सानो आरा त काटियो होइन, यो ठुलो चाहिँ काटिएन।
हजुर।
जस्तै यो अब आरा भनेको ठुलो त काटिएन, हाम्रो बाजेले काटेको, बडा मामा गएर, बडा मामा त्यति बडा थियो नि, त्यति खालि अनि त्यतिखेर काटेको हो।
ए, बाजेले चाहिँ काट्नु। बरमामा। हजुर। हजुर।
त्यहाँबाट बाबुले पनि काटेको आसाममा,
ए हे हे हजुर।
मैले चाहिँ काटिनँ। मैले चाहिँ त्यही अब सानो यस्तो सिकर्मी डक्कर्मी भन्छ नि, त्यो सानोमा यसो सेटिङ गर्दाखेरि चलाएको मात्र, यो चाहिँ काटेको छैन मैले। किन काटेको भन्दा त हुन्थ्यो, काटेको छुइनँ यो।
हो, काट्नु भएको छैन। अनि हजुर त कति वर्षदेखिको यो मिस्त्री काम गर्दै हुनुहुन्छ अहिले यो तपाईँ?
मैले मिस्त्री गरेको त झनै भयो होला, त्यो मिस्त्री गरेको चाहिँ यो भूकम्प आएदेखि हो, 45।
भूकम्प 45 सालको भूकम्प आएदेखिको।
त्यतिखेरको
भनेपछि तपाईँ 45 सालको भूकम्प आउँदा यहीँ धरानमा हुनुहुन्थ्यो कि धरान बाहिर हुनुहुन्थ्यो?
धरानमा थिएँ म।
धरानमै हुनुहुन्थ्यो।
धरानमा थिएँ।
त्यति बेला कतिको घरहरू यहाँनिर तहस नहस भयो, कतिको तहल्का मच्यो?
ए धेरै भएको छ यो पुरानो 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 घरमा, पुरानो देशी लाइनतिर होइन, त्यतितिर धेरै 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 घटनाहरू।
हजुर हजुर हजुर।
अरू त ठाउँमा त्यति भएन, त्यही पुरानो बजार भन्छ नि, त्यहाँ हुँदा त निकै एउटै घरमा त्यसै 6 जना 7 जना 8 जनासम्म भयो त्यहाँ।
धेरै अरू देशी लाइनमा चाहिँ ठुलो घटना भयो। उद्धार गर्नुभयो हजुरले? त्यति तपाईँले त्यो उद्धार गर्नुभयो कि भएन, निकाल्नुभयो?
हिँडेको नि हामी त्यसमा होइन, उधार हिँडेको हामी चाहिँ नि, उधार गरेको, एकै ठाउँमा लगेर पुरेको पनि हो होइन, त्यो देखेको त्यस्तोहरू त थिए।
उद्धारमा हिँड्नुभयो है? एक हजुर है।
त्यो दिन देखेको झलाक झुलाक मैले त्यो हेर्नु, मैले त्यो हेर्नु फेरि गइयो, फेरि पछि त फेरि गइएन नि, धेरै त्यस्तो घटना भयो कि, अनि अलि डर पनि लाग्यो फेरि।
त्यति बेला है, डर पनि लाग्यो।
डर लाग्यो।
त्यो 45 सालदेखि यताको भूकम्प फेरि पनि आयो नि, तपाईँलाई फेरि कुन कुन भूकम्प याद छ?
यो 45 सालको एउटा भूकम्प छ, पछाडि आएको त खै 72 साल
72मा तर धरानमा त यता पूर्वमा त ठुलो आएन नि, आएन है।
आएन, काठमाडौँ आयो। त्यो 72मा थिइनँ नि म यहाँ, म साउदीतिर थिएँ।
हल्लाउनु त निकै हुनुहुन्थेन। ए साउदी हुनुहुन्थ्यो है? 72मा साउदी भनेपछि त भर्खरै हो नि होइन?
72।
72 भनेपछि 82 9 वर्ष अगाडि तपाईँ साउदीमा हुनुहुन्थ्यो होइन?
हजुर। 21मा आएको म।
21मा आउनुभयो होइन तपाईँ?
21मा आउने बित्तिकै म यो के अरे उमा काम गरेँ, के अरे यो हाम्रो मन के भण्डारी रोड कि मन के रोड भन्छ नि यो हो, त्यसमा यो तारारा भनौँ होइन, तारारा यो के अरे ऊ पानमारादेखि पर केराबारी मन के के भन्छ त्यो
हजुर। हजुर। अहिले हामी कुरा गर्दा गर्दै यसरी कुहिरो पनि सरर आयो है, यति मजाले है, चिसो पनि छ।
आयो। त्यहाँदेखि फेरि त्यहाँदेखि पछाडि यहाँ पनि गरियो, के अरे हर्दीबारी भन्ने नि, त्यो हाम्रो नगेन्द्र कि नरेन्द्र मेम्बाङको उसो त्यही थियो होइन ठेकदार, त्यहाँ पनि गरियो।
हजुर।
त्यहाँदेखि गर्दै गर्दै यहाँ आइयो फेरि।
अहिले यहाँ आउनुभयो।
यहाँ चाहिँ हाम्रो दत्त दाइले बोलाउनु भयो।
अनि हजुर अब दत्त दाइले बोलाएर यहाँ आउनुभयो, अहिले यहाँ काम गर्दै हुनुहुन्छ। अनि यो तपाईँ साउदी कति सालमा जानुभयो? आउनु त 21मा आउनुभएछ, 2021मा।
साउदीमा त धेरै भनौँ 13मा गएको।
13मा गएर 21मा आउनुभयो। 14, 15, 16, 17, 18, 19, 20, 21 होइन, यत्रो बस्नुभयो है।
तर छैन,
के काममा जानुभएको थियो हजुर?
म मेसनमा गएको।
मेसिनमा।
मेसन
कति स्यालेरी हुन्थ्यो भाइ चाहिँ?
त्यो मेसनमा जाँदा त्यही हो 700 भनौँ, 700 जति थियो, 800 थियो।
700-800 रुपियाँ। त्यहाँबाट स्यालेरी बढ्यो कि बढेन तपाईँको?
त्यहाँबाट बढेन बढेन।
आउँदासम्ममा कति बढ्यो? बढेन है। त्यो 700-800मा तपाईँ त्यहाँनिर भुलिनुभयो, गुजार्नुभयो। त्यो 700-800 धेरै कि अहिले तपाईँले यहाँ कमाइराखेको धेरै?
त्यो भन्दाखेरि त्यो त अब हेर्दाखेरि अब जम्मा हुन्थ्यो धेरै जस्तो लाग्थ्यो महिनामा होइन, तर यता पठाउँदा चाहिँ त्यो खर्च नहुने, नबाच्ने।
हजुर। नबाच्ने।
तर यहाँ आउँदाखेरि परिवारसँग पनि बस्नु पाउने, उहाँहरू नपाउने, त्यही हो त्यस्तै।
हजुर हजुर। भनेपछि त्यही त, अब यहाँलाई सोधिहालेँ मैले, उहाँको
यस्तो हुन्छ कि त्योभन्दा अगाडि त कतारमै बसेको नि म।
ए कतारमा नि बस्नुभयो है?
त्यतिखेर नै 700मा गएको, मेसनमा गएको।
ए मेसिनमा फेरि 700मै जानुभयो।
यहाँ गर्दै गर्दै गएको, भोटे पुल त्यो सभागिरीको अगाडि त्यहाँनिर एउटा सानो हाम्रो बोजूको घर थियो, त्यो छोडेर गएको म, बनाउँदै गरेको छोडेर गएको।
ए ए त्यसलाई छोडेर जानुभयो।
गयो अलिक ठुलो भएको खोजेको।
ए भनेपछि यो परिवारसँग बसेर कमाउनु ठिक हो कि र विदेश गएर एक्लै बसेर कमाउनु ठिक रहेछ त बाजे?
परिवारसँग बसेर कमाएको ठिक हो नि, अलिकति पैसा पनि मजा हुन्छ, अब घरमा बस्नु पाउँछ, खानु पायो, हाँस्नु पायो, आफ्नै देशमा भाषा बुझ्ने, त्यस्तो अब त्यो सबै त्यही हो।
ठिक है। परिवारसँगै खानु पाइयो होइन, आफ्नै देशमा होइन, भाषा पनि बुझिने। हजुर। जस तपाईँले हजुरले त्यहाँ जाँदाखेरि भाषाको प्रब्लम आउँथेन कसैसँग? अब यो सामान लिएको भयो है?
त भाषाको प्रब्लम भयो नि, अब त्यहाँको अब भाषा भिन्नै हो होइन, त्यहाँको अब कस्तो भाषा, अब त्यो अरबी भाषा त्यहाँ त्यो अब बुझिएन, हिन्दी झन् जाने हो, हिन्दी झन् चल्ने रहेछ त्यहाँ
हजुर। वाहेद मारेर माफी मुस्किला भन्थ्यो कि भन्थेन?
भन्ने नि अब।
भन्थ्यो है।
अब त्यहाँ चाहिँ के हो भने अब एउटा यसो त्यो धागो कन्डौँ कि के घस्नु, पाइप घस्नुको ल्यायो अनि भन्छ अतीत भन्छ, अतीत के हो अतीत भनेर ल्यायो, सिल अतीत भन्छ कहाँ
त्यो थाहा भएन हजुरलाई।
भएन,
अनि त्यहाँदेखि कराउँथे कि कराउँथेन?
कराउनु थिएन भने बुझ्दैन भने ऊ आफै गएर लगाउँथ्यो। अनि यसले पो अतीत भन्छ, स्टिल योले चाहिँ अतीत भन्ने रहेछ भने के। अनि त्यहाँ
त्यसै समस्या हुन्छ है। यो अब हामी यसरी तपाईँ बेरोजगार रोजगारीको सिलसिलामा साउदी जानुभयो, कतार जानुभयो है।
अब
अहिले अब देशमा चाहिँ हामी जस्तो युवा, तपाईँहरू जस्तो, अब तपाईँ त अहिले वृद्ध भइसक्नुभयो होइन?
नेपालमा अब उद्योग गरेपछि अब ठुल्ठुलो गर्नु पऱ्यो कारखानाहरू होइन, ठुलो खोल्नु पऱ्यो, फ्याक्ट्री खोल्नु पऱ्यो सुरुमा होइन।
हजुर, सुरु खोल्नु पऱ्यो। हजुर।
जस्तो पहिला थियो नि बाँसगाडीहरू, जनकपुर चुरोटहरू, यो अब भनौँ यो जुट कारखानाहरू थियो होइन, चिनीहरू, त्यो बन्द भयो।
अँ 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 अँ
त्यही गोरखकाली त हिजो अस्तिको पनि थियो, त्यो पनि बन्द भयो।
अँ
गोरखकाली टायर त सुनेकै होला, वर्ल्डमा पुगेको थियो, त्यो पनि बन्द गर्यो।
हजुर। अँ अँ
कसै बन्द भयो त? त्यो पनि अब राजनीतिक होला नि, प्रायः खेला छ नि, अब बिक्री भएन होला अरूहरूको, त्यही बन्द गर्यो।
अँ ए, गोर्खाली टायर त विश्वमा पुगेको टायर होइन?
त्यस्तै विश्वमै पुग्यो।
हजुर। यो टायर चाहिँ कसरी हजुरहरूलाई थाहा छ है?
थाहा छ नि।
जनकपुर चुरोट कारखाना, चिनी मिल, कपडा उद्योग।
मै त पहिला चाहिँ त्यो जनकपुर झन् यो गोर्खाली त हामी टायर लगाएको नि, पूर्व लाइनमा हिँडेको नि, पूर्व अञ्चल भन्थेन, 148 बसमा कन्ट्याक्ट गरेको मैले।
हजुर। जति पनि यो फ्याक्ट्रीहरू फेरि पुनः सञ्चालन भयो भने चाहिँ हामी नेपाली जनताले केही 30% 60% जति चाहिँ रोजगार पाउँछ नि होइन?
यहीँ रोजगार पाउँछ, जानु पाउँदैन, पाउँदैन।
पाउँदैन नि त होइन?
तर खोल्नु हिम्मत हुनु पऱ्यो नि सरकारको, हिम्मत पऱ्यो।
कति हो, सरकारको हिम्मत हुनु पर्यो। यो हिम्मत चाहिँ किन हार्छ सरकारले?
अब अरूको दबाब होला नि, त्यही होला नि।
अरूको दबाब, अरू भन्नाले अब सरकारै आफू भएपछि कि अरू छिमेकी राष्ट्रको दबाब हो?
अब छिमेकी राष्ट्रको दबाब
हो हो, सही हो।
सही हो।
किन अब अरूको दबाबमा बस्ने हामी?
बिक्री हुँदैन नि उनीहरूको।
हजुर, हजुर चाहिँ आफ्नो घरमा खानुलाई अरूको दबाबले नखाइयो भनेर हुन्छ त? तपाईँलाई खानु मन लागेको कुरा, गर्नु मन लागेको कुरा।
उसकै बारेमा खानु पऱ्यो नि, उसकै आशबाट
हो, यही भएर हाम्रो देश उँधो लागेको।
हुँदैन।
हस् त बाजे, धन्यवाद समय र जानकारी लागि।
हस्, तपाईँलाई पनि त्यही हो भने अन्त मैले होइन केही त्रुटिहरू बिग्रेछ भने।
ओके, thank you. दर्शकवृन्द, यति बेला यो बिहानको मौसम यति राम्रो छ आज, चिसो यसरी हुस्सु लागेर चाहिँ बिहान बिहानै यहाँ माथि काम पथ मार्गको कामदारहरू चाहिँ आइसक्नु भयो, यसरी आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ पथ मार्गको लागि बालुवा बोक्नको लागि यहाँनिर सबै रेडी भइसक्नु भएको छ। यसरी डोकोहरू बोकेर अब यो डोकोमा यहाँबाट 3 किलोमिटर टाढा चाहिँ छ यो बालुवा पुऱ्याउनु पर्ने, त्यति टाढो छ यहाँ। र यति बेला रेडी भइसक्नु भएछ। यो भनेको ठ्याक्कै श्रमसास्कृती पार्कको यो श्रमदान घरै छेउबाट चाहिँ यहाँ चाहिँ अहिले यो बालुवा यहाँबाट चाहिँ लानुपर्ने हुन्छ उहाँहरूले। यति बेला यो बालुवा
अब भरे चाहिँ के दुईजना जोडाइमा बस्ने।
यसरी बालुवा।
कति हान्दिउँ? 5।
भान्जीलाई 5 त लगाइदिनै पऱ्यो नि, होइन भान्जी? के सक्नुहुन्न? 3 त भयो ल, सक्नुहुन्न ल, 5 त लु, 5 भयो ल।
ल ढोको भरिगयो नि।
भान्जी खतरा हो नि त।
अब 4मा जाउँ ल कि 6मा?
अब नानाले त अलिक सक्नुहुन्न ल।
3 मात्रै।
ल नानाको 3ले।
कतिजना भयो अरे? के भन्छ के भन्छ, कहिले 4.5 बोरा, कहिले
बल पनि लगेको नि हिजो।
अझ चाहिँ
एक। ल। अनि छोडिदिनु दाइ।
पुग्दैन भने माथि।
अलिकति।
अग्लो छ है लास्टमा त्यो। मभन्दा अग्लो फर्स्टमा छिरेको। बिहानभरि बल्ल।